दर्शकवृन्द, आजको बदलिदो विकसित युगसँगै अनलाइन सञ्चार अन्तर्गत बीबीसी अनलाइन न्युज.कममा यहाँलाई हार्दिक स्वागत छ। बीबीसी न्युजको एउटा अलग्गै प्रस्तुति कार्यक्रम सात समुद्र पारी अन्तर्गत बीबीसी न्युजका सम्पूर्ण युनिटका साथमा म कार्यक्रम प्रस्तोता आरोह श्रेष्ठ पनि उपस्थित भइसकेको छु।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायलकी वर्तमान अध्यक्ष श्री सीता घिसिङज्यूलाई यस छैटौँ वार्षिक उत्सव तथा साधारण सभा कार्यक्रमलाई सभापतित्व गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी हिन्दू जागरण नेपाल अभियान इजरायलकी अध्यक्ष श्री सुमित्रा भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु र मैले बारम्बार यहाँहरूलाई भनिरहेको छु, ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सबैजनाले ताली बजाएर साथ दिनु हुन म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अनुरोध पनि गर्दछु।
र अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखाका आदरणीय संरक्षणज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न जिम्मेवारी पदमा रहनुभएका पदाधिकारीज्यूहरू, विभागीयज्यूहरू र कलाकारज्यूहरू, साथै यहाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण महानुभावहरूमा म यस मञ्चकी वरिष्ठ उपाध्यक्ष पेमा लामाको तर्फबाट हार्दिक नमस्कार, साथै न्यानो अभिवादन तथा स्वागतम। हाम्रो अन्तर्राष्ट्रिय कलाकार, हाम्रो गौरवमय संस्था अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखाले आज छैटौँ वर्ष पार गरी सातौँ वर्ष प्रवेश गर्दैछ। यसमा म लगायत अन्तर्राष्ट्रिय कलाकार मञ्च एकदमै खुसी र गर्व महसुस गर्दछ। नेपाली गीत, सङ्गीत, कला, संस्कृति र साहित्यलाई विदेशमा रहेर पनि ओझेलमा नपरुन् भन्ने उद्देश्यले 2012मा स्थापना गरिएको एउटा सामाजिक संस्था हो अन्तर्राष्ट्रिय कलाकार मञ्च। र यसको विश्वभरि 35-36वटा शाखा र उपशाखाहरू रहेको छ भने यसको केन्द्र भने अमेरिकाको न्युयोर्कमा रहेको छ। र केन्द्रीय अध्यक्ष भने वरिष्ठ लोक गायक तथा सङ्गीतकार रामप्रसाद खनालज्यू हुनुहुन्छ। र आज वास्तवमै 2012देखि 18सम्म आइपुग्दाखेरि यस मञ्चले धेरै नै कामहरू गरेका छन् र एउटा ओझेलमा परेको कलाकारहरूलाई प्लेटफर्म दिने काम र चिनाउने, हौसला दिने मात्रै नभएर यसले नेपालको विभिन्न ठाउँहरूमा आएको आपद विपद र नेपालका पीडित कलाकारहरूलाई पनि यसमा अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखा परिवारको मात्रै हात नभएर इजरायलमा रहनुभएको एम्बेसडरदेखि लिएर विभिन्न सङ्घ संस्थाहरू, मिडियाकर्मीज्यूहरू र विभिन्न महानुभावहरूको हात यसमा रहेको छ। त्यसको लागि म यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्दछु, साथै आभार।
दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै बीबीसी न्युजका सम्पूर्ण युनिटका साथमा कार्यक्रम प्रस्तोता म आरोह श्रेष्ठ पनि बिदा लिन चाहन्छु। नमस्कार।